चितवनको टन्टलापुर घाम अनि उराठ लाग्दो गर्मी, पसिनाले खलखलियो शरीर अनि भिजेको टी-सर्ट, चिसो पानीमा गएर नुहाउनु जस्तो भइरहेको बेला बियर पिउन साथी। विजयजीको यो कुराले बियर पिउनु अघि नै ज्यान शीतल भयो। नारी बटारेर घडी हेरे, दिउँसोको 12 बजेको रहेछ। दिउँसो नै पिउनु र विजयजी, काम पर्न सक्छ, दिउँसो नखाउँ होला। होइन विशालजी, खाउन एक एक गिलास, केही हुन्न भनेर कर गरेपछि मैले नि हुन्छ भने। हामी टेबलमा बस्यौँ एक एक गिलास बियर लिएर र गफिन थाल्यौँ। मौसम पनि कस्तो अचम्म, अघिसम्म आगो झैँ राप भएको गर्मी बिस्तारै बादलले सूर्यलाई छेक्न लाग्यो। यता बियरको शीतलता छुट्टै थियो, मौसमले नि साथ दिएको थियो हामीलाई। कोरोना भाइरसको बारेमा हामी गफिन थाल्यौँ बियरको चुस्की लगाउँदै। कोरोना भाइरसले चाइनामा थुप्रै मान्छेको मृत्यु भइसकेको र लाखौँ मान्छे सङ्क्रमित थिए। नेपालमा नि आउँछ होला भनेर हामी गफिँदै थियौँ। एकैछिनमा बरर पानी पर्यो। हामी हतार हतार गिलास र प्लेट उठाएर भित्र छिर्यौँ। मौसम हेरेर हामी छक्क पर्यौँ अनि खाइसकेर एकछिन गफिँदै म आफ्नो रुमतिर लम्केँ। खास म काठमाडौँ बासिन्दा, चितवनमा चार पाँचवटा काम भएकोले गर्दा आएको थिएँ। एक दुईवटा काम सकिए पनि बाँकी काम पेन्डिङ थियो। सौराको गोधुली साँझ रिसोर्टमा म विगत 20 दिन अगाडिदेखि बसोबास गरिरहेको थिएँ। रमाइलो थियो। काम लगतै सौरामा हात्ती चढ्न जाने। आहा नेसनल पार्कभित्र गैँडा, बाघ, हात्ती तथा अन्य जनावर। त्यहाँको आहा प्राकृतिक दृश्य मनै लोभिने। नेपालको एकमात्र एकसिङे गैँडा पाउने ठाउँ चितवन राष्ट्रिय निकुञ्ज वास्तवमै रमाइलो थियो। त्यहाँको स्वच्छ र शीतल हावाले यो मन एकदम हर्षित तुल्याउँथ्यो। कोठामा आराम गरिरहेको थिएँ, फोनको घन्टीले झसङ्ग भए। मोबाइल हाम्रो क्षेत्री विदुर दाईको फोन आएको रहेछ। मोबाइलमा फोन उठाएर म भन्छु, हेलो, के छ हौ सर? विदुर दाईको प्रतिक्रिया। मेरो एकदम मिल्ने दाई भनौँ वा साथी, उहाँको वर्णन म यो किताबमा त के, म मरुन्जेलसम्म गरेर नि पुग्दैन। जिस्काएर ठट्टा गर्दै उहाँ मलाई फोनमा सर भन्नुहुन्छ, ठिकै छ हौ ढकाल। म नि जिस्काउँदै उहाँलाई ढकाल भन्छु। ढकाल उहाँको टाइटल नाम हो। हामी गाउँघरको बारेमा एकछिन गफियौँ। 2-4 दिनपछि म चितवन आउँछु है भनेर दाइले अन्तिममा भन्दा यो मन खुसीले गदगद भयो। बेलुका ठिक 7 बजे म खाना खान रेस्टुरेन्टतिर लम्केँ। विजयजी यही रिसोर्टको साहु हुनुहुन्थ्यो। हामी एक आपसमा असल मित्र भइसकेका थियौँ। हामीले सँगै बसेर बेलुकाको भोजन गऱ्यौँ। उहाँले सौरा लाइभ म्युजिकमा जान रिक्वेस्ट गर्नुभयो। मैले बिना सङ्कोच नै हुन्छ भनिदिएँ। त्यसपछि मैले गाडी स्टार्ट गरेँ। उहाँले म्युजिक बजाउनु भयो। हामी सौरातर्फ लाग्यौँ। केही बेरको दूरीपछि हामी सौरा पुग्यौँ। विजयजीको साथीको रेस्टुरेन्ट रहेछ। लाइभ म्युजिक चलिरहेको थियो। मान्छेहरूको भिड थियो। कोही स्वदेशी त कोही विदेशी, कोही नाचिरहेका थिए त कोही गाइरहेका, कोही दारू खाइरहेका थिए त कोही सितन, कोही चुरोट तानिरहेको थिए त कोही हुक्का। लेकालिए चोयाको डोको, बाफ्रे एकदमै जोस आयो, साला स्टेज फाडिदिउँ। तर अल्लाहले जोस आफ्नो काबुमा राख्दै टेबलमा बसे। वेटरले सर के लिनुहुन्छ भनेर अगाडि टेबलमा मेनु राखिदियो। मलाई खासै केही खान मन नलागेको भएर एक गिलास लेमन सोडा मगाएँ। लेमन सोडाको चुस्की लगाउँदै लाइभ कन्सर्टको रमाइलो लिइरहेको थियौँ। मान्छेहरूको एक्कासी हल्लाले म छक्क परेँ। कोही टेबलबाट उठेर दौडिरहेको थिए त कोही गैँडा गैँडा भनेर हल्ला गरिरहेको थिए। मान्छेहरू रेस्टुरेन्टको रेलिङमा जम्मा भए। सबैले मोबाइल निकालेर भिडियो गरिरहेका थिए। त्यहाँ गैँडा आएको रहेछ भनेर ठम्याउन मलाई कति बेर पनि लागेन। म नि गैँडा हेर्न पनि हतार हतार रेलिङमा गएँ। एकदमै ठुलो थियो। गैँडा आफ्नै सुरमा हिँडिरहेको थियो। त्यहाँ वरिपरि मान्छेहरू फोटो खिच्ने र भिडियो गर्नेको भिड लागेको थियो। त्यहाँको वातावरण र सौराको लाइटले गर्दा गैँडालाई अझ आकर्षक देखिएको थियो।
जसै गैँडाको छेउमा मान्छे जान्थे, गैँडा पछाडि फर्केर हानौला झैँ गर्थ्यो। खास दुई तीनवटा गैँडा यस्ता थिए रे, उनीहरूलाई मान्छेसँग बानी भइसकेकोले गर्दा केही नगर्दो रहेछ। करिब 15 मिनट जति हामी गैँडा हेर्नमा भुल्यौँ। एकदमै रमाइलो भयो। हाम्रो विजय सरले रेशम फिरिरी रेशम फिरिरी गीत गाउनको लागि अघि आग्रह गर्नुभएको रहेछ। This song is for you guys, Vijay sir अनि विशाल सर भनेर गीत गाउन थाल्नुभयो सङ्गीतकार मित्रहरू। टेबलका कतिपय मानिसहरू उठेर छमछम नाच्न थाले। मैले पनि नाच्न जाऊँ भनेर विजयजीलाई आग्रह गरेँ। उहाँ अघि बढ्नुभयो, म उहाँको पछि पछि हामी स्टेजतर्फ लाग्यौँ। हामी साह्रो साह्रो चिच्याउँदै रेशम फिरिरी रेशम फिरिरी भनेर नाच्न थाल्यौँ। दुईजना युवती पनि त्यहाँ बारुले कम्मर भाँचेर नाचिरहेका थिए। धत, यो अल्लारे बैस, आँखा पनि कता जान्छ कता। ती दुई युवती पनि हामीतर्फ हेर्दै नाचिरहेका हुन्थे। जसै हाम्रा आँखा जुत्थे, उनीहरूले नजर हटाइहाल्थे। उनीहरूलाई हेर्दा हेर्दै कति बेर गाना सकिएछ पत्तै भएन। जब गायकले thank you भन्नुभयो अनि पो झसङ्ग भए। ती दुई सुन्दरी मध्ये एक सुन्दरी असाध्यै राम्री थिइन्। उनले सेतो टी-सर्ट र निलो जिन्स लगाएको थिइन्। गएर नाम सोध्न मन त थियो, तर उनीहरूसँग बसेको त्यो एक भुस्तिग्रेसँग डर लाग्यो। आफू लुरे भएर होला, त्यसको पाखुरादेखि मलाई धेरै नै डर लाग्यो। यही जोसमा मैले एक प्याक जेडी मगाएँ। टेबलमा अफर कार्ड राखिएको थियो। मैले एउटा पेज लिएर लेखेँ, तालको पानी, त्यो पनि आफैले गाउने भनेर। वास्तवमा म खासै कलाकार त होइन, तर झुसेमुसे गाएर मान्छे नचाउने चाहिँ मेरो कला छ। एकैछिनपछि मेरो पालो आयो। गीत गाउनका लागि मेरो नामसहित मलाई अगाडि बोलाइयो। म टकटक हिँडेर अगाडि गएँ। मैले माइक समाएर हेलो चेक भन्दा ती युवतीहरू मुन्टो बटारेर मपट्टि फर्किए। अब भने झन् मेरो जोस आयो। मैले म्युजिक प्लिज भन्दा म्युजिसियनहरूले जोरदार सङ्गीत दिन थाल्नुभयो। मैले पनि गीत गाउन थालेँ। बेला बेला ताली सबैजना भन्दै म उफ्रिँदै नचाउन थालेँ। सबैजना तालको पानी भन्दै अगाडि गएर नाच्न लागे। अघिका ती दुई युवती पनि छमछम नाच्न लागे। म पनि जोसको तालमा उनीहरूलाई हेर्दै गीत गाउँदा लिरिक्स बिर्सिरहेको रहेछु। बेइज्जत नै भयो लास्टमा, लाला गर्दै मिलाए। आजको साँझ वास्तवमै रमाइलो भएको थियो। मान्छेहरू बिस्तारै रेस्टुरेन्टमा कम हुन लागे। ती दुई युवती पनि त्यो भुस्तिग्रेसँग निस्किए। अहिले त मलाई नि नसा लागेर होला त्यो भुस्तिग्रेसँग जुधौँ कि जस्तो लागेको थियो। तर त्यो चाहिँ मैले गरिनँ, किनकि मलाई थाहा थियो कि म नसामा छु। यत्तिकैमा त्यो पातली राम्री मोरीले भुस्तिग्रेसँग जाँदै गर्दा मलाई पछाडि फर्केर अक्खा हेरेको थिए। उसको हेराइले शरीरमा 220 भोल्टेजको करेन्ट लाग्यो। शरीरका रौँहरू ठाडा भए। ज्वरो नै आयो नि मलाई। उसले मेरो आँखा तिखारेर गएकी थिई। मन बटारी नै गएर हेरेर मोरीले कता पलायन भई, कता पत्तै भएन। हामी नि निस्क्यौँ। बिल मैले तिरेँ। कोठामा पुगेर ढल्केको मात्रै थिएँ। कति बेर निदाएछु पत्तै भएन। घामको किरणले बिहान सिधै अनुहारमा आक्रमण गरेपछि जलास्स बिउजिएँ। ल गाइस, नेक्स्ट पार्ट आउँछ गाइस, सबैजनाले पढेर सुझाव दिनुहोला।